मलाई माइलेज भन्दा नि पावर चाहिँ भयो हुन्थ्यो जस्तो लाग्छ होइन, अफरोडमा पनि कुदाउन पाए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ यो तपाईँको लागि अलि नहुन पनि सक्छ है। गुड मर्निङ एभ्रीवान, म हुँ Mister Jhilke all the way from Kathmandu. अनि आज तपाईँसँग रेजेडआरको ओभरअल रिभ्यू लिएर आइसकेको छु र कस्तो लाग्छ तपाईँलाई भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। So let's get into the video. यसको टायरको कुरा गर्दाखेरि चाहिँ अगाडिको टायर चाहिँ एकदम डिसेन्ट उसको छ, डिसेन्ट साइजको छ होइन। अनि यसको राम्रो फिचर भनेको चाहिँ अगाडि यसले डिस्क ब्रेक दिएको छ। यसको ब्रेकिङ पनि एकदम दामी छ, इफिसियन्ट छ होइन। अनि तपाईँले चाहिँ अगाडिको ब्रेक चाहिँ धेरै हेभिली युज चाहिँ नगर्नु होला होइन, स्किडिङको प्रब्लम आउन सक्छ, किनकि स्कुटी भनेकै हामीले लाइट युजको लागि भनेर युज गर्ने हो। त्यसपछि पछाडिको टायर चाहिँ यसको एकदम राम्रो साइजको छ, डिसेन्ट साइज छ होइन। अनि पछाडि चाहिँ यसमा ड्रम ब्रेक दिएको छ होइन। यसमा डिस्क ब्रेक दिएको भए चाहिँ अलि राम्रो, एकदमै राम्रो हुन्थ्यो, तर यसमा ड्रम ब्रेक छ, तर ब्रेकिङ चाहिँ यसको एकदमै दामी छ होइन। अनि यसको डिक्की खोल्ने सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले यहाँबाट राइट एकपटक यसरी दबायो भने चाहिँ यो डिक्की चाहिँ यसरी मजाले खुल्छ र डिक्कीको स्पेस पनि एकदम डिसेन्ट छ, एउटा हाफ फेस हेलमेट चाहिँ आरामले आउँछ। र स्कुटीको ओभरअल लुक पनि एकदमै राम्रो छ, एकदम जस्टिफाइड छ होइन। अनि यसमा एउटा दामी फिचर भनेको चाहिँ यसमा चाहिँ 3IS technology use गरिरहेछ। त्यसको मतलब यदि तपाईँ ट्राफिकमा एकछिन रोकिनु पऱ्यो भने चाहिँ यो स्कुटर आफै बन्द हुन्छ, अनि तपाईँले हल्का रेस दिनुभयो भने चाहिँ यो आफै स्टार्ट भएर आफै जान्छ। त्यस्तो चाहिँ किन गरे भन्दाखेरि चाहिँ यसले चाहिँ फ्युल एकदम इफिसियन्टली युज गरोस् होइन, एक्स्ट्रा फ्युल कहीँ पनि खर्च नगरोस् भनेर चाहिँ हामीले यसमा एउटा 3IS technology देख्न सकिन्छ। त्यो चाहिँ यो स्कुटरको एकदमै कुल फिचर भयो होइन। अनि मेन भनेको चाहिँ यो स्कुटी चिनिने भनेकै माइलेजको लागि हो होइन। अनि कति दिन्छ त यसले माइलेज भन्दाखेरि चाहिँ क्रिस्टल क्लियर कुरा गरिदिउँ होइन। कम्पनीले चाहिँ यसलाई 64 to 65 kilometre पर लिटरको क्लेम गरे, तर त्यस्तो चाहिँ बिल्कुल छैन होइन। यदि तपाईँले हाइवेमा चलाउनु भयो भने चाहिँ यसले तपाईँलाई 55देखि 60को चाहिँ दिन्छ होइन। तर सिटीमा हो, तपाईँले सिटीमा चलाउनु हुँदैछ, ट्राफिकमा बिचबिचमा रोकिनुपर्छ भने चाहिँ तपाईँले यसमा 45 भन्दा बढी चाहिँ एक्सपेक्ट नगर्नु होला होइन। यसमा चाहिँ एउटा सिङ्गल सस्पेन्सन सिस्टम छ होइन। अफरोडको लागि हो भने चाहिँ स्कुटी रिकमेन्डेड होइन। अनि यसको अगाडिको स्पेसको कुरा गर्दाखेरि चाहिँ एकदम डिसेन्ट स्पेस छ, त्यस्तो हेभी ठुलो त छैन होइन, तर एडजस्टेबल छ होइन। मान्छेलाई डे टु डे कामको लागि युज गर्नको लागि एकदम स्पेस चाहिँ राम्रो छ होइन। अनि यसको अर्को मेन एउटा राम्रो फिचर भनेको के हो भन्दाखेरि यसको डिजिटल डिस्प्ले है, यो चाहिँ एकदम राम्रो छ। यसमा सबै डिटेलहरू एकदमै देखाउँछ, तपाईँको फ्युल कति छ, किलोमिटर कति कुद्यो होइन, इको मोडमा चलाउनु हुँदैछ कि पावरमा चलाउनु हुँदैछ, त्यो सब यसमा क्लियरली देखिन्छ होइन। अनि एउटा मेन डिसपोइन्टिङ कुरा, अलि नराम्रो लागेको मलाई एउटा पोइन्ट के हो भन्दाखेरि यसको लुकिङ ग्लास है। यसले पछाडिको भ्यू चाहिँ सबै कभर गर्दैन है, यसलाई चाहिँ तपाईँले एडजस्ट गरिराख्नुपर्ने हुन्छ क्या बाटोमा होइन। तपाईँको ऊ अनुसार चाहिँ सिचुएसन अनुसार एडजस्ट गरिराख्नुपर्ने हुन्छ। हल्का सानो छ, यो चाहिँ अलिकति इम्प्रुभमेन्ट हुनुसक्थ्यो यसमा भन्ने जस्तो चाहिँ मलाई लाग्छ है। र अब अर्को मेन एउटा एकदमै इम्पोर्टेन्ट कुरा के भन्दाखेरि यसको इन्जिन र यसको पावर कस्तो छ त यसमा। र यसको इन्जिनको टर्क भनेको 10.2 न्युटन मिटरको टर्क छ, जसको मतलब यसले इनिसियल रूपमा चाहिँ इनिसियल्ली चाहिँ यसले बिस्तारै पिकअप लिन्छ र एकचोटि पिकअप ल्याइसक्यो भने चाहिँ एक्सेलरेट गर्दा चाहिँ यो एकदम स्पिड चाहिँ यसले छिटो पक्र्छ होइन। अनि तपाईँले 80-90को स्पिड पुऱ्याउनु भयो भने चाहिँ यसमा हल्का भाइब्रेसन चाहिँ फिल हुनसक्छ तपाईँलाई, स्टेबल अलिकति स्टेबल चाहिँ हुँदैन यो है, एन्टर्क जस्तो स्टेबल चाहिँ हुँदैन हाई स्पिडमा होइन। र स्लो स्पिडमा हो भने चाहिँ एकदम दामी, एकदम बवाल, फ्युल इफिसियन्ट होइन, मनी सेभिङ, कस्ट सेभिङ एकदमै दामी है। र यसको सस्पेन्सन चाहिँ त्यही हो, सिङ्गल लोडमा चाहिँ तपाईँलाई हल्का कम्प्याक्ट फिल हुनसक्छ, तर डबल लोड हिँड्नुभयो भने चाहिँ एकदमै लचकदार चाहिँ यसले तपाईँलाई डिस्कम्फर्ट चाहिँ फिल गराउँदैन होइन, टोटली वर्थ it छ। र अर्को एउटा मेन कुरा के भन्दाखेरि चाहिँ यसको फ्युल ट्याङ्क है। यसको फ्युल ट्याङ्क चाहिँ लगभग 5-5.5 लिटरको फ्युल ट्याङ्क छ, तर तपाईँले यसमा चाहिँ एफआईको लागि भनेर 1-1.5 लिटर चाहिँ रिजर्भमा राख्नुपर्छ। अनि तपाईँ हिँडिराख्ने मान्छे हो भने चाहिँ तपाईँलाई लगभग 1-2 दिनमा फ्युल भराइराख्नु पर्ने हुन्छ, किनकि यसको फ्युल ट्याङ्क अलिकति सानो छ। त्यसमा पनि तपाईँले 1-1.5 लिटर भनेको एफआईको लागि एकदम रिजर्भ राख्नै पर्ने हुन्छ होइन, नत्र तपाईँको एफआई उड्नु सक्छ। एफआई उड्यो भने फेरि 30-35 हजारको तपाईँलाई चुना लाग्नु सक्छ। सो यो कुरा चाहिँ मेक स्योर गर्नु होला। यो कुरा चाहिँ अलिकति डिसएपोइन्टिङ चाहिँ छ छन त, तर पनि अब स्कुटी भनेको चाहिँ हामीले सर्ट कम्युटको लागि लिने भयो हुनाले चाहिँ त्यो चाहिँ एकदम ठिकै ठिकै जस्तो मलाई लाग्छ है।
अब यसको बारेमा यत्रो कुरा त गरियो होइन, तर कुरो कहाँ आउँछ भन्दाखेरि चाहिँ यो स्कुटी लिने कि नलिने त, कसले चाहिँ लिने त, यो कसले चाहिँ नलिने त भन्दाखेरि चाहिँ यदि तपाईँ सिटीमा चलाउनु हुँदैछ, तपाईँलाई चाहिँ माइलेज मेन चिज हो होइन। जुन स्कुटरले चाहिँ मेन्टेनेन्स कम निकालोस् भन्ने चाहनुहुन्छ, एकदमै फ्युल इफिसियन्ट होस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि यो बेस्ट हो होइन। अनि अफ रोडमा चाहिँ अलिकति ध्यान दिनु होला होइन। र मेन कुरा चाहिँ यसको प्राइस कति त भन्दाखेरि चाहिँ यसको प्राइस चाहिँ नेपालमा 3,09,000 रुपियाँ पर्छ। अनि तपाईँले इन्सुरेन्स र पास खर्च गरेर लगभग तपाईँलाई 3,20,000 जति चाहिँ यसको प्राइस पुग्न सक्छ है। र यो थियो यसको बारेमा फुल रिभ्यू डिटेल। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने चाहिँ एउटा लाइक चाहिँ दिन नबिर्सिनु होला होइन। अनि रेजेडारको बारेमा तपाईँलाई अरू केही कुरा बुझ्नु छ, जान्नु मन थियो, मेरो यो क्वेसन चाहिँ कभर भएन यो भिडियोमा जस्तो लाग्छ भने चाहिँ तपाईँले मलाई बिन्दास कमेन्ट गर्नु होला, म हरेक कमेन्टको चाहिँ रिप्लाई दिन्छु होइन। अनि अर्को भिडियो चाहिँ हाम्रो रेजेडार र एन्टकको कम्पेरिजनको बारेमा आउँदैछ। सो यदि तपाईँलाई कुनै पनि क्वेसन छ, आउने भिडियोमा चाहिँ यसले यो कभर गर्दै हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ बिन्दास कमेन्ट गर्नु होला होइन। यति भन्दै म मिस्टर झिल्के यहाँबाट बिदा हुन्छु। जय नेपाल, जय बालेन, जय घन्टी।